पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
जनता सुलित देशै खुलित सिनो जस्तै लुछे खाए। 5 पैसाको नोभाती विथ मी भट्टीतिर यो मन। चौबन्दी चोली दिँदा भन्छन् कहाँ बान्ने इटोरी तिग्रामा कि घुँडामा? लैजा छिमेकी यो माटो घर फोरे चाहिँ फोर्नु पर्दैन, दिउँसै आइज रातारात तराईका गोरु चोरे चाहिँ चोर्नु पर्दैन।
हो,
ग्यास दिए पनि ग्यास दिँदैनस्, जे गरे पनि मान्ने बनाइस्, बाँध बनाइस्, पानी थुनिस्, नजान्नेलाई पनि पौडिन जान्ने।
कुरा कम्पनी।
एकचोटि संस्कृतमा दिउँ होइन?
ल दिउँ।
आफूलाई आफ्नो।
संस्कृतमा
यहाँ हिन्दी आयो, संस्कृत आएन, नेपाली हिन्दी धेरै भयो, अङ्ग्रेजी।
वन्स नेपाल मुहुर्त
अलिकति चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिनु न।
बुझ्ने कोसिस गरौँ, भएन भने गरौँला है त। नेपाल मुहुर्त। एकादेशे पृथ्वी नामे, एकादेशे पृथ्वी नामे कुनापट्टि नेपालती,
जी।
यता फुत्त उता फुत्त भकुण्डो झैँ फालती, नेता नेती हरै घडी बेहोरा कुकुर बिरालाए, नेता नेती हरै घडी बेहोरा कुकुर बिरालाए, जनता सुलित देशै खुलित सिनो जस्तै लुछे खाए।
हो एकदम।
कुरा कम्पनीमा गतिलो कुरो पाएको है।
जनतानाम रगतमासी, जनतानाम रगतमासी चुसी चुसी रमायती, सात पुस्तेन प्रशस्तति श्री सम्पत्ति कमायती, विदेशानाम मनुष्यते वात्त जुठो छर्कायती, सोर्दा सोर्दै उक्त जुठाम देशै चिलिम फर्कायती।
गतिलो पा।
त्यसै चिलिम फर्काए।
यसै चिलिम फर्कायो। हो।
इदम भ्रष्ट उदम भ्रष्ट, इदम भ्रष्ट उदम भ्रष्ट त्वम चालाम भयो प्रष्ट,
भयो भयो।
त्वम पिताम वीरता होइन देश गर्छौ कति नष्ट, छिमेकी नाम स्वर्ग पुगे अहम देशै गनायती, छिमेकी नाम स्वर्ग पुगे अहम
गनायती।
पुगे
देशै गनायती,
गनायती।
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 द्रुत गतिम यते देशे सोमालिया बनायती।
ओ हो।
बुझिरहेछौँ है, बुझिरहेछौँ।
संस्कृत छ, यो
संस्कृतको ज्ञान छ?
ज्ञान छ, ज्ञान छ।
प्रष्ट।
राम्रो बुझ्छ।
पाहाडीलाई आउँदो रहेछ। चारो छर्ते छर्ते हमको, चारो छर्ते छर्ते हमको विदेशी नाम भुलायती, जनता भोकै भकलक भकलक नेताम भुँडी फुलायती।
हो।
फुलायती।
खुलायती।
यस्तै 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 यस्तै
ए मेरो त्यत्रो भयो भुँडी है।
यस्तै यस्तै।
त्यस्तै
यस्तै।
ए उता पनि देखाउनु धन्न नभए त।
त्यस्तै र त्यस्तै।
चारो छर्ते छर्ते हमको विदेशी नाम भुलायती, जनता भोकै भकलक भकलक नेताम भुँडी फुलायती, क्यासम नास्ति ग्यासम नास्ति फलम नास्ति जलम नास्ति, दुर्भाग्यम ये नेपाली नाम भोको पेटाम सधैँ सास्ती,
फुलायती। सधैँ सास्ती।
जतै ठेसे हावा देशे तालु केसे रुन्चे फेसे, जतै ठेसे हावा देशे तालु केसे रुन्चे फेसे, शरणार्थी बन्ने नामे नेपाली ने पासपोर्ट पेसे, विदेशी ने इदम उदम खेल्ने हाम्रा नेता गोटी, विदेशी ने इदम उदम खेल्ने हाम्रा नेता गोटी, गोलो बको गैबार देशम स्वाहा भनौँ एकैचोटि, गोलो बको गैबार देशम
रुन्चे फेसे।
स्वाहा
स्वाहा, खै त भने स्वाहा भनौँ एकैचोटि।
भनौँ एकैचोटि स्वाहा।
एकैचोटि।
स्वाहा।
कस्तो लाग्यो त मेरो संस्कृतको ज्ञान?
ए संस्कृत
एकदम
दामी दामी।
एकदम तपाईँ धुरन्धर फर्र भन्नुभयो, हामीले पनि फर्र बुझ्यौँ फेरि एकदमै।
संस्कृतमा त धुरन्धर।
मैले त संस्कृतमा पुरै संस्कृत होला भन्ठानेको, अलिकति त्यस्तै टाइपको रहेछ नि त।
अलि त अङ्ग्रेजी पनि रहेछ।
अलिकति हिन्दी पनि रहेछ।
अनि ठाउँ ठाउँ हिन्दी पनि छ।
अङ्ग्रेजीमा पनि लेखाएको थिएँ क्या मैले पहिला, अङ्ग्रेजीको पनि थियो क्या मसँग पहिले।
हो।
Once I started to write a poem on a blank paper, once I started to write a poem on a blank paper, but couldn't write anything, के आउँथ्यो ढङ्ग बेगर।
paper.
Same as Devkota I visited the places, same as Devkota I visited the places where there is no sun, sun घाम नभएसम्म पुगेँ भनेको।
हो।
बुझेँ बुझेँ।
Same as Devkota I visited the places where there is no sun, 5 पैसाको नोभाती विथ मी भट्टीतिर यो मन।
No sun.
सो पहिलो घुड्की मेची नाका, कसैको त्यो बानी हुनसक्छ, पहिलो घुड्की मेची नाका, दोस्रो घुड्की कालीमा, कालीमा गोरीमा होइन कालीमा।
अङ्ग्रेजी। हो।
होइन।
कालीमा
पहिलो घुड्की मेची नाका, दोस्रो घुड्की कालीमा, तेस्रो घुड्की युरोप अमेरिका, चौथो घुड्की नालीमा।
नालीमा।
त्यसले जति खानु छ तेस्रो घुड्कीमा सिधै हाल्नुहोस्।
चौथोतिर नजानुहोस्।
चौध।
चौथो घुड्की हो त सिधै नाली, पहिलो घुड्कीमा मेची नाका
निका।
अँ
यताको गफ आउँछन्, दोस्रो घुड्कीसम्म काली देशभरिको गफ दोस्रो घुड्कीले ल्याइहाल्यो, तेस्रो घुड्की युरोप अमेरिका भनेपछि युरोप अमेरिका सारा
अँ
अङ्ग्रेजी बोल्ने
संसार घुमिहाल्यो, तेस्रो घुड्कीसम्ममा गफ आइहाल्यो।
हो,
चौथो घुड्की तपाईँले नाग्नु मात्रै भयो भने अब सिधै नाली,
नाली।
नालीमा नालीमा।
जति छ पाँडे तेस्रो घुड्कीसम्ममा स्वाट्ट पार्ने सिधै हाल्ने।
ल यो
कस्तो राम्रो।
छोटो अहिलेको एउटा कुरा गरौँ ल।
ल
अहिलेको प्राय युवतीहरू भनौँ, केटी पनि नभनौँ होइन, युवतीहरू
अँ
अब वस्त्र पहिरन हामीले देखेकै हो, उनीहरू वस्त्र पहिरन लाएर आउँछन्, हामी आँखा छोपेर हिँड्नुपर्छ।
देखेकै हो, पर्छ पर्छ।
छोटो खै के फरक जस्तो लागिछिन् बस्न हुँदैन रे मुढामा,
अँ
छोटो खै के फरक जस्तो लागिछिन् बस्न हुँदैन रे मुढामा, जति बेलै आँखामा पेन्सिल जस्तो लेख्छिन् खोइ के छ रे टुँडामा, ए फरिया लाउ न भनो बरु कट्टु सिउछु भन्छ, ए फरिया लगाउ न भनो कट्टु सिउछु भन्छ, चौबन्दी चोली दिँदा भन्छन् कहाँ बान्ने यी डोरी तिग्रामा कि घुँडामा रे।
अँ अँ
अहिलेको पुस्ता हेर्नु त त्यो चौबन्दीको डोरी कहाँ बान्ने, तिग्रामा कि घुँडामा?
कहाँ बानी?
घुँडामा।
थाहा छैन केही पनि, गाह्रो छ गाह्रो।
यस्तो छ स्थिति हेरौँ। त्यहाँले अबको मेरो पालो म हस्तान्तरण गरेँ है त।
फेरि आउँछ पालो।
हस्, धन्यवाद।
ल अब बहिनीको पालो।
मैले एउटा के भने भन्दाखेरि होइन, पहिला पहिला चाहिँ मान्छेहरू त्यो टिल भएर नालीमा छिर्थे, अनि अहिले चाहिँ महिला दिदीबहिनीले लगाएको लुगा हेर्न नसकेर आँखा छोप्दाखेरि नालीमा छिर्छन्। गाह्रो छ।
एकजना बच्चाले आफ्नो आमालाई भनेछ, आमा म भोलिदेखि स्कुल जान्न भनेर भनेछ। अनि त्यसको आमाले किन छोरा भनेर भनेछ। अनि उसले सरलाई केही पनि आउँदैन, म भोलिदेखि स्कुलै जाँदिनँ भनेर भनेछ। अनि के आएन त छोरा भनेर भन्छ। हिजो सरले 2मा 2 जोडेपछि 4 हुन्छ भन्नुभयो, आज चाहिँ 3मा 1 जोडेपछि 4 भयो रे।
अँ
ए
त्यही भएर म जान्दिनँ रहेछ,
अँ
फरक पऱ्यो,
सरलाई केही पनि आउँदैन।
आउँदैन।
अँ
सर आफै कन्फ्युज हुनुहुन्छ क्या, 2मा 2 जोड्दा 4 हो कि 3मा 1 जोड्दा 4 हो?
कति जोड्दा चार हुन्छ भने थाहै भएन।
भोलिपल्ट जाँदा फेरि 7मा 3 घटाउँदा नि 4 हुन्छ भनेर लगाइदिन्छ। विद्यार्थी त कन्फ्युजै कन्फ्युज।
अँ अँ अर्को।
ल अब अर्को।
हिन्दीमा सुनाउँछ है एउटा जोक।
ल दिइहालौँ।
त्यही त सुन्न बाँकी छ त यहाँ, बाँकी नै त्यही हो।
हिन्दीमा
एकजना शराबी डाक्टरकोमा गएछ। अनि डाक्टरलाई भनेछ, डाक्टर साहब, डाक्टर साहब, जब भी मैं नहाता हूँ गीला हो जाता हूँ भनेर भनेछ। अनि डाक्टरले कोही बात नहीं, कल से नल बन्द करके नहाना भनेर भने।
कोई बात नहीं, कल से नल बंद करके नहाना।
न।
मलाई एउटा जोक याद आयो, जोक भन्ने
नुहाएपछि त अनि हजुर भन्नु त, भनिदिउँ।
नेपालको, अमेरिकाको, ब्राजिलको तीनवटा देशको राष्ट्रपतिको भेला भएछ।
भयो भयो,
अनि अमेरिकाको राष्ट्रपतिले भनौँ आफ्नो देशको बारेमा हर्क बढाइ गर्नु पर्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
हाम्रो देशको जनता यस्तासम्म भइसक्यो कि आकाशभन्दा माथि प्लेन उडाउँछन् भने
अँ
उडाउँछन् उडाउँछन्।
अरू दुईजना छक्क परे, अनि आकाशभन्दा माथि प्लेन उड्छ होइन, अलिक मुनि भनेछन्। ठेगानमा आयो ब्राजिलको राष्ट्रपति बोल्सोनारो छ नि त अहिले त,
ए अँ अँ हो
छ छ।
यिनले भनेछन् त्यो त सामान्य कुरो भइगयो नि, मेरो देशको जनता यस्ता भइसके पानीभन्दा माथि जहाज कुदाउँछन् होइन, पानीभन्दा माथि जहाज कुद्छ अलिक मुनि।
कुदाउँछन् कुदाउँछन्।
अँ
अब हाम्रो राष्ट्रपतिको पालो आयो, के भन्ने हो त? हाम्रो राष्ट्रपतिले भनिदिइहाल्नु, हाम्रा जनता, तिमीहरूको त खासै सामान्य कुरा रहेछ, हाम्रो जनता यस्ता तगडा छन्, हाम्रा जनता भनिसाध्यै छैन, के छ त भन्नु नि त भन्दा नाकले भात खाइदिन्छन् र नाइटोबाट पिसाब फेर्छन्,
अँ ह अँ अँ आमामामा हो।
त्यस्तो पनि हुन्छ।
अँ
अलिक मुनि
अलिकति मुनि।
ठेगानमा त आयो नि त, अलिक मुनि त भने उनीहरूले अलिक मुनि भन्दा हुन्छ अरे, हामीले चाहिँ नहुने
ठेगानमा ठ्याक्कै। हो हो
नेपालीले चान्स पाए कि दिइहाल्छ फेरि।
हो, दिएकै हो यो। मलाई त्यो याद आयो। किर्तको पालो आयो फेरि।
आयो आयो आयो।
किर्तेको फिर्ते, किर्तेको फिर्ते।
मैले बुद्ध नेपाली हुन् भने यो पछिल्लो समय के हो भने कालापानीको विषयले गर्दाखेरि कि त भारतलाई सिधै स्वर्ण पदक दिन पर्यो
ह हो
पऱ्यो पऱ्यो।
अहिले यही गेम चलाए बेलामा, के होइन भने त्यसलाई फिर्ता लिन पर्यो,
हो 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 हो
पऱ्यो पऱ्यो
कि हामी हार्ने हो भने रजतमा चित्त बुझाउनु पर्यो, कि उसलाई स्वर्ण दिनु पर्यो, कि हामीले नै स्वर्ण राख्न पर्यो। अब
पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो।
यो विषयलाई मैले अलिकति यही विषयमा धेरै ठाउँमा छ नि त, 60,000 हेक्टर त गयो अरे नि त।
मजाले दिउँ त।
अँ
गयो गयो गयो।
अनि मलाई लाग्यो कि त यो सबै लैजा भन्नु पर्यो, कि त यो फिर्ता ल्याउनु पर्यो।
हो हो
लैजा देश।
लैजा देश।
मैले बुद्ध नेपाली हुन् भने उसले झन्डै खोक्यो, मैले बुद्ध नेपाली हुन् भने उसले झन्डै खोक्यो, हामी स्वाभिमानी भने झन्डै जिब्रै टोक्यो।
टोको टोको
यो खोकाइ र टोकाइले अर्थ के राख्छ? हाम्रै माटोमा फल्छन् अनेक तर स्वाद अर्कैले चाख्छ।
थाक्छ।
अँ
त्यो रखाइमा आफ्नोपन छैन, त्यो चखाइमा पराई भाव थुप्रेको, कसैलाई नचाहिने यो माटो यो देश।
हो हो
म अब किन उफ्रेको। बेचिदिन्छु सुक्खा मेची भाउघर कोसीको पानीलाई, बेचिदिन्छु सुक्खा मेची भाउघर कोसीको पानीलाई, निरन्तरता दिन्छु अर्काले दिएको चिम्लेर खाने बानीलाई। लैजा छिमेकी यो माटो, घर फोरे चाहिँ फोर्नु पर्दैन।
माटो लैजा,
लैजा छिमेकी यो माटो, घर फोरे चाहिँ फोर्नु पर्दैन। दिउँसै आइज रातारात तराईका गोरु चोरे चाहिँ चोर्नु पर्दैन।
गर्दैन।
हो
हुर्केका सबै केटी लैजा, उहाँ बाहेकै हुर्केका सबै केटी लैजा, कान्छी लैजा, जेठी लैजा, भन्दैनन् कोही आइस किन, तुरुन्त अनि झट्टै गैजा। कुकुर लैजा, ढुकुर लैजा, डोको लैजा, बोको लैजा, थारो लैजा, दोको लैजा, नुन भुसको पोको लैजा, बाछो लैजा, माउ लैजा, आमा लैजा, बाउ लैजा, बाछो लैजा, माउ लैजा, आमा लैजा, बाउ लैजा, माटो बाटो केही नछोड मन परेको गाउँ लैजा।
लैजा,
अहो।
दुनियाँ भन्छ यस्तो देश त कहीँ कतै पाइँदै पाइँदैन, दुनियाँ भन्छ यस्तो देश त कहीँ कतै पाइँदै पाइँदैन, खुल्लम खुल्ला आइज लैजा, यहाँ कसैलाई यो देश चाहिँदै चाहिँदैन।
पाइँदैन, चाहिँदै चाहिँदैन। उयो उफ्रिने मात्रै हो बाहिर।
म बोलेर त्यस जाबोलाई सुनाऊ, म बोलेर त्यस जाबोलाई सुनाऊ, ऊ बोलेको म किन सुन्छु, एक्लै आफ्नै कुरो मिल्दैन, म व्यर्थै किन सानो हुन्छु। दुई जिब्रो कुरा हार छैन बार, आइज दुई सय पिलर सार। तैँले
म त कता थियो?
तैँले
नुन दिस, तैँले नुन दिस तरकारी खाइयो, डर लाग्यो क्या?
नुन दिस,
तैँले नुन दिस तरकारी खाइयो, कसले भन्छ सरकारी खाइयो।
नुन दिन पाउला के पाउँ?
तेल दिस झेल गरिस, खोला नदीमा खेल गरिस, साडी लगिस झाडी लगिस, थोत्रा कच्चा गाडी दिस, भैँसी लगिस लिन जाँदा पाडी दिस, त्यो पनि दाम्लो खुल्लै छाडिदिस। दिउँसो नभए राति आउँछस्, कोही कसैले छेक्नै हुँदैन।
हो,
हुर्केको बढेका हाम्रा चेलीबेटी तैँले कहिले देख्नै हुँदैन।
देख्नै हुँदैन।
हाम्रा गोरुलाई आँखा तर्छस्, त्यही लगेर खेती गर्छस्, दिउँसो बिउ बेच्छस्, राति चोर्छस्, त्यो पनि लगेर उतै सर्छस्। आँप तेरो अङ्गुर तेरो, आँप तेरो अङ्गुर तेरो, लङ्गुरदेखि बङ्गुर तेरो, दिए खान्छौ नदिए मर्छौ, थुप्रो तेरो डङ्गुर तेरो, साल तेरा सल्ला तेरा, अन्डा तेरा चल्ला तेरा, मेची काली लुटपाट गर्ने मुन्द्रे तेरा झल्ला तेरा। स्वाभिमान खोइ कहाँ छ त्यो स्तम्भ देखा त, एक सासमा ढाल्छु फुटाउँछु, बेच्ने होइन खातेछ यो देश लैजा, म त हात उठाउँछु। फलाम टिनका टुक्रा लगिस्, कसले?
दामी।
उसैले।
उसैले।
छिमेकीले
फलाम टिनका टुक्रा लगिस्, बेचिस् अनि सुन लाइस्, ओठ ओठमा सुनिन्छ तैँले हामीलाई खुबै गुण लाइस्।
सुनिन्छ सुनिन्छ।
फलाम टिनका टुक्रा लगिस्, बेचिस् अनि सुन लाइस्, ओठ ओठमा सुनिन्छ तैँले हामीलाई खुबै गुण लाइस्।
ओठ गुल्लाइस।
हाम्रो ठाउँमा सबै टालिस, पानी लगिस्, बत्ती बालिस्, त्यही पानीको बत्ती फेरि सुनको दाममा यता फालिस्। क्यास दिए पनि ग्यास दिँदैनस्, क्यास दिए पनि ग्यास दिँदैनस्, जे गरे पनि मान्ने बनाइस्, बाँध बनाइस्, पानी थुनिस्, नजान्नेलाई पनि पौडिन जान्ने बनाइस्।
हो हो हो, बनाइस बनाइस।
हाम्रो ठाउँमा सबै टालिस, पानी लगिस्, बत्ती बालिस्, त्यही पानीको बत्ती फेरि सुनको दाममा यता फालिस्। ए तैँले ब्लेड नदिएमा, तैँले ब्लेड नदिएमा दारी बढेर अनुहार छल्दिने, यहाँ छ नि ये। तैँले ब्लेड नदिएमा दारी बढेर अनुहार छल्दिने, डाबर हाजमोला नपठाए केही नपच्ने पखाला चल्दिने। तेरै अधीनमा पेट चल्छ, तेरै अधीनमा दारी बढ्छ, तेरै अधीनमा पेट चल्छ, तेरै अधीनमा दारी बढ्छ। आइज लैजा फ्याँकिएको देश, तेरो विरुद्ध यहाँ को लड्छ?
को लड्छ तेरो विरुद्धमा?
आइज लैजा फ्याँकिएको देश, तेरो विरुद्ध यहाँ को लड्छ?
यहाँ को लड्छ?
हो नि, लड्न त कोही गएकै छैन।
धन्यवाद।
ल, एकदम वास्तविक कुरो।
छैन।
एकदम राम्रो।
हाम्रो चाहिँ वीर गोर्खाहरूका नाति पनातिको चाहिँ बहादुरीलाई चाहिँ उहाँले बहुत वीरताका साथ प्रस्तुति गर्नुभयो हाम्रो, होइन?
वीर हाम्रो पुर्खाहरूले चाहिँ कलम चलाउनु के अरे, पुर्खाहरूले चाहिँ हतियार चलाउनु भयो, हामीले चाहिँ कलम चलाइरहेका छौँ, आवाज चलाइरहेका छौँ, त्यति हो।
त्यति नै हो।
बुढेसकाल लाए पनि मोबाइल चाहिँ किनिदिया छन् नातिहरूले, भनौँ भने बिहे नै गरेका छैन। देखिन्छ, कता देखिँदैन थियो। हाम्रो यो समाजमा कस्तो छ भन्दाखेरि बिहे भयो बधाई सबैले बेहुलीलाई दिन्छन्, बेहुलाको कसैलाई मतलब छैन, कसैलाई मतलब छैन। घरमा आफ्नै आमाले समेत बेहुलीलाई नै बुहारीलाई बधाई छ भनेर दिन्छन्, छोराको मतलब कसैलाई छैन, सब उसलाई बधाई। अनि त्यसपछि बच्चा जन्मिन्छ, बच्चा जन्मिँदा पनि पुरै बेहुलीलाई मात्रै बधाई। अनि गिफ्टहरू ल्याएर दिनु पर्यो भने पनि बेहुलीलाई मात्रै गिफ्टहरू, बेहुलालाई केही पनि छैन।
छैन।
अनि एकचोटि के भएछ भन्दाखेरि त्यस्तै क्या, अब जे गर्दा पनि श्रीमतीलाई बधाई, जे गर्दा पनि श्रीमतीलाई बधाई। अनि श्रीमानले चाहिँ के गरेर छन् भन्दाखेरि ब्लड डोनेसन गरेर क्या, रक्तदान गरेर संसारमा सबैभन्दा धेरै रक्तदान गरेर वर्ल्ड रेकर्डमा नाम लेखाएका रहेछन्। वर्ल्ड रेकर्डमा नाम लेखाउँदा पनि श्रीमानको नाम लेखिन पर्ने श्रीमतीकै लेखिया छ, बधाई पनि सबैले श्रीमतीलाई दिएका छन्।
अँ अँ
मैले ब्लड डोनेसन गरेको मेरो नाम लेखिन पर्ने, मेरो श्रीमतीको नाम किन लेख्यो भनेर
अँ
अँ
सोधेको। उताबाट मान्छेहरूले के भने थाहा छ?
अँ
अरू श्रीमतीहरूले जस्तो तपाईँको श्रीमतीले तपाईँको रगत चुस्तेको भए तपाईँले डोनेसन गर्न पाउनुहुन्थ्यो, त्यही भएर चाहिँ तपाईँले पाउनुभएको र तपाईँले जित्नुभएको भनेर श्रीमतीलाई नै बधाई दिइरहेछन्।
अँ अँ भनेपछि अरूका श्रीमती चाहिँ नाग जस्तो रहेछ नि त, पुरै डस्ने।
होला होला, घर पनि छैन।
हो
अँ अँ अँ
अनि
जुका जस्तै।
अँ जुका जस्तै।
एकजना बाबाजी हुनुहुँदो रहेछ क्या, बाबाजी हुनुहुँदो रहेछ, बुढो मान्छे भनौँ न,
कहाँ त? ए बसमा, बसमा।
बसमा चढेर हिँडिरहनु भएको रहेछ।
अँ बसभित्रै हिँडेको?
अनि बसमा बसिरहनु भएको रहेछ भनौँ न।
ए बसभित्र हिँडेको।
अँ
चलन चल्तीको भाषा त त्यही त हो नि, पानी खाने भन्छन्, पानी खाने त होइन, पिउने हो नि त।
अँ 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 अँ
अँ
अनि ट्याक्कसँगले अनि हाम्रो सहचालक दाइले आएर के भन्नुभएछ भन्दाखेरि, बाबाजी कहाँ हिँड्नु भएको भनेर सोधेको होइन। बाबाजीले भन्नुभएछ म रामको जन्म जहाँ भएको थियो त्यहाँ हिँड्या भनेर भन्नुभएछ। अनि सहचालकले भन्नुभएछ टिकट दिनु त तपाईँको। बाबाले भन्नुभयो टिकट त छैन मसँग, उसो भए पैसा दिनु, पैसा पनि छैन मसँग, उसो भए हिँड्नु कहाँ? जहाँ कृष्ण भगवानको जन्म भएको थियो।
अँ कृष्ण भएको भगवान्को जन्म भएको ठाउँमा।
के
जेलमा,
बुझेँ बुझेँ, मथुराको जेलमा।
ए ए अँ
अँ अँ
जेलमा, मथुराको जेलमा।
अँ अँ
अँ भगवान्को दर्शन।
अनि अर्को चाहिँ के भएछ भन्दाखेरि होइन, बच्चो चाहिँ लास्टै खतरनाक रहेछ क्या मान्छे, छट्टु क्या हुन्छ नि त, अहिलेका बुढाहरू त लास्टै डेन्जर हुन्छ नि त।
अँ
पहिला पो बाउले ए भनिसकेपछि चुपचाप बस्थ्यो त, अहिले त बस्दैनन्, बाउलाई
अँ
बस्दैन।
उल्टै थर्काइदिने हो।
अँ
अँ
अनि त्यहाँबाट स्कुलबाट बाउलाई फोन आएछ,
अँ
अनि त्यहाँबाट सरले भन्नुभएछ तपाईँको छोरो त लास्टै हरामी भयो। बाउले भन्नुभयो के गर्यो मेरो छोरोले? अनि त्यहाँबाट उता मास्टरजीले भन्नुभयो के गर्नु नि, भुइँमा 1000को नोट बनाइदिएछ, टिप्नलाई यसरी नङ्ग्रा खोस्रिँदा खोस्रिँदा नङ पुरै घाउ नै घाउ भइसक्यो भनिसकेपछि उताबाट बाउले के भन्नुभएछ थाहा छ?
अँ
अँ
हे तेरिका तपाईँ के भन्नुहुन्छ क्या के अरे मास्टर साहब, मेरो छोरो म खुद अहिले नै आइसियुमा बसिरहेको छु, मेरो छोरोले बिहान करेन्टको त्यो झड्का लाग्ने ठाउँमा सन्नी लियोनको फोटो बनाइदिएछ अरे क्या, चुप्पा हान गएको करेन्ट लाएर गयो नि त।
ए अँ ल अब एउटा सुनौँ ल। अँ अब एउटा सुनौँ।
भन्नु त ए मैले भन्ने,
ल
अँ अँ अँ
मैले त एउटा सुनौ भन्नुभयो, मैले के अरे हजुरले नै भन्न लाग्नुभयो भनेर नि त।
अँ
एकचोटि एउटा मान्छे बिरामी
अँ
भएछ, अनि त्यहाँबाट हस्पिटल गएछ। हस्पिटल गइसकेपछि डाक्टर साहबले के भन्नुभएछ भन्दाखेरि, हेर्नुहोस् तपाईँले अहिले एकदमै आरामको जरुरी छ, तपाईँले जति सक्दो आराम गर्नुभयो भने तपाईँको ज्यानलाई फाइदा हुन्छ, त्यस कारणले गर्दाखेरि म एउटा औषधिको गोली दिन्छु, निद्रा लाग्ने गोली दिन्छु, त्यो लगेर श्रीमतीलाई खुवाएर सुत्नु अरे क्या।
अँ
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 श्रीमतीले रातभरि डिस्टर्ब गरेर सुत्न नपाएको भएर श्रीमतीलाई निन्द्राको गोली खुवाइदिएर तपाईँ आरामले सुत्नुहोस् अनि तपाईँलाई निको हुन्छ भनेर लगाइदिएछ क्या।
ए ए ए ए ए ए अँ कडै आयो पनि,
कडै आयो।
कडै आयो।
गजब आयो।
म एउटा सुनाइदिउँ त म पनि।
भन्नु
हुन्छ हुन्छ हुन्छ।
अब एकपटक चाहिँ एउटा जड्या घरमा आएछ, राति पिसाब फेर्न जाने रे, घर जाने रहेछ बाथरुममा।
नि त हजुर। अलि नजिकै।
यसो ढोका खोल्ने रहेछ, बत्ती बल्ने रहेछ, फेरि ढोका बन्द गर्ने रहेछ, बत्ती निभ्ने रहेछ
अँ
अँ
होइन। अनि ऊ धेरै पटक पिसाब फेर्न गयो हो।
होइन भन्नुहुन्छ हो नि,
अनि त्यसपछि
हो होइन,
होइन भनेपछि त होइन नि, हो।
उसले चाहिँ फेरि ढोका खोल्दो रहेछ
अँ
अँ
पिसाब फेर्ने भनेर, बत्ती बल्ने रहेछ, फेरि बन्द गर्ने रहेछ र बत्ती निभ्ने रहेछ। अनि त्यसपछि बिहान आफ्नो बुढीलाई भनेछ, ए बुढी, यो हाम्रो टोइलेटको चाहिँ बाथरुमको टोइलेटको बत्ती के भएको, खोल्यो बल्छ, बन्द गऱ्यो आफै बन्द हुन्छ भनेको त पछि बुढीले यसो हेरेको त थुक्क बुढा फ्रिजमा रातभरि पिसाब फेरेछ भने।
हो
फ्रिजमा त खोलेपछि बल्छ नि त।
यो त्यसको मतलब फ्रिजमा ढोका राख्न भएन, अब
अँ अँ
भएन भएन,
कि बत्ती राख्न भएन कि ढोका राख्न भएन।
अँ
अँ हो हो
गाह्रो छ गाह्रो।
एकचोटि मलाई पनि त्यो यो त भएकै पिस पनि होइन त, जोक होइन।
फ्रिजमै जानुभयो क्या?
खोइ
विराटनगरबाट यता काठमाडौँ आउँदै थिएँ,
अँ
हजुर।
अनि एकजना अधबैँसे छेउमा बस्नुभयो, नारी हुनुहुन्थ्यो, उहाँभन्दा बुढी नै, उहाँ त अधबैँसे होइन नि त। अनि
अँ अँ
उहाँ त भर्खर 16 वर्ष नि,
भर्खर सोह्र।
नभए सरी, अब त्यो पुगेपछि रोकिन्छ नि त, त्यही त।
त्यही त यति लजाएको आज भन्नलाई पनि।
अनि आयौँ अलि एउटा लान आएपछि गफ सुरु भयो। गफ गर्दै गर्दै आयौँ, आएपछि आफ्नै सुरमा मस्तसँग निदाइएछ। बिहान एकैचोटि यो थानकोट परतिरको बाटो उकालोमा उहाँको एकैचोटि भने ए खलासी भाइ, ए खलासी भाइ, गाडी रोक्नु, गाडी रोक्नु भने त्यसले म बिउजेँ। अनि किन भनेको मेरा दाँत, मेरा दाँत भन्नुहुँदो रहेछ। अनि भएको चाहिँ के रहेछ त भन्दा उहाँले त्यो एक्सिडेन्टमा यहाँदेखि उहाँको सबै दाँत फेर्नु भएको रहेछ कि।
ए अँ,
अनि राति बान्ता गर्दाखेरि त्यो दाँतसहित बान्ता गरिदिनु भएछ क्या। अझ कहाँ छुटो छुटो मुङलिङमा
कहाँ छुट्यो छुट्यो नि, गाह्रो।
मेरो दाँत खोइ, मेरो दाँत खोइ भन्नु, दाँतै छैन।
यो दाँत पनि काँटी नै ठोकेर अडाउनु पर्ने भयो क्या, पुरै काँटी नै हान्नु पर्ने, 4 इन्ची काँटी तलदेखि।
फर्सी नेटवर्क हेर्न कै लागि।